त्यो बासमती त कट्ठामा दुई मन पनि फल्दैन रहेछ।
थोरै फल्छ, खानु पुग्ने हुन्छ।
अनि ऊ के जाति अनि त्यो जिरा मसिनाहरू लाउँछन् त त्यता।
लाउँदैन त्यो त।
लाउँदैन लाउँदैन, के को चिरा मसिनो लाउँछ
त्यहाँ के कनिका पनि खाने पेट भर्दैन, त्यहाँको मान्छे कति गरिब हुन्छन्।
र त च्याख्रा खानु पाउँदैन भङ्गे बेला के को कोदो मकै।
त्यो दुखिया ठाउँ हो नि त्यो।
मकै त त्यहाँ फल्दै फल्दैन,
वीरगन्ज त्यो त
घरहरू देखिदिनुहोस् कस्तो झाप्रा झुप्री खरको घर छन्।
मकै त त्यहाँ फल्दै फल्दैन,
एउटा घर बराबरमा
अब बस्ती
मकै छ र
चारवटा पाँचवटा भैँसी पाले हुन्छन्।
मकै त फल्दैन त।
उनीहरूको उयो त्यही होला क्या भैँसीहरू।
धान चाहिँ के टोडाले गाँध हालेर आएको छ,
अनि भैँसी पाल्छन्, मल युरिया हाल्छन्, भइगयो नि।
खाए युरिया बोर्डर छेउमा मल थोरै हाल्दैनन्। सुरुमा बाँझो जोत्दैखेरि त्यो झार्ना पनि दबाई हाल्दो रहेछन्, फेरि रोपेपछि के दबाई हाल्छन्।
गाँध भनेर नि यत्रा छ थाम, त्यसले फोटो हाले हुन्छ।
अलि ठुलोमा फेरि अनि हाल्छ, तिनचोटि चारचोटि हाल्छन्।
भिडियो फोटोहरू भिडियोमा भिडियो हालिरहनुहुन्छ क्या त यहाँको भनेर।
अनि दुःख पनि छ नि त, पहिला हामी खटे जस्तो खट्छन् त्यहाँको केटाकेटीहरू, धुस्रे र फुस्रे
खट्नु पऱ्यो नि खेती किसानी।
पढ्न चाहिँ
चप्पल नलाइकन खेतीपाती के पढ्न स्कुल त्यस्तै खालको। पहिला उयो हामी देउराली गएको जस्तै लाग्छ कि म त यसो त्यो हेर्छु त्यो चप्पल नलाइकन। त्यहाँकै अहिले विद्यार्थीहरू पहिला चाहिँ स्कुलै जाँदैन थियो र अहिले स्कुलले खाजा दिने गरिकन त्यो खाजा खानको लागि जान्छन्, खाजा खाइसकेपछि चाहिँ सब टाप।
अहिले स्कुल नपठाउने भन्ने अनि मास्टरलाई पठाउनु
यो धेरै जसो त्यस्तो छ अरे, कता कता खाजा खान जान्छन्, टिफिनसँग बस्छन् अरे भाइसँग।
टिफिन अहिले त्यही भएर धेरै जति स्कुलले चाहिँ टिफिनमा होइन छुट्टी भएपछि खाजा दिन थाल्यो है विद्यार्थी।
त्यो टिफिनमा भाग्यो भनेर।
त्यही खाजा खानको लागि मात्रै जान्छ।
छुट्टी पछाडि पनि खाजाको लोभले पनि बस्छन् नि त।
अनि तँलाई त्यस्तोमा बस्न के रहर लाग्यो त? उसमा गणमा बस्न मन नलागेर
हामी त्यहाँ भएपछि आनन्द छ नि त, कहीँ निस्किनु परेन, कतै जानु पर्दैन, ढुक्क गए आए।
त्यही खेतको आली आली, खेतको आली आली टिकटक बनाउनु पाए। त्यो मोबाइल के ठड्या
गएपछि
जनावर
खाना त होटलको स्ट्यान्डर्डको हुन्छ नि। हप्तामा 6 दिन मासु छ, एक दिन मङ्गलबार मात्रै छैन, 2 दिन खसी, 4 दिन कुखुरा।
जनावर थोरै छ नि त मान्छे
ट्याक्क सुतेर उठ्यो, चिया बिस्कुट भइसक्छ, 10 बजे खाना खाइदियो, 2 बजे फेरि
खान्न हौ त्यति।
नास्ता चाहिँ
कहिले समोसा तरकारी, कहिले चिउरा तरकारी, कहिले चाउचाउ, त्यस्तै। पैसा नि फेरि खर्लप्प 7,000 हो नि त फेरि महिना, खाइन नखाए।
त्यो परिगयो 7,000
त्यहाँ काम नहुँदा त अस्ति त चिनी किनेको थिएँ र मात्र कि 1 गते सर हो भने चिनी लिएर कहाँ हिँड्नु भनेर
त्यो आफूले केही नखाइकन एक महिना घर बस्यो भने
7,000 तिर्नै पऱ्यो क्या।
तिर्नै पर्छ नि त्यो त।
खाए पनि नखाए पैसा तिर्नु पर्यो, खानु पऱ्यो भने
नखाए खाए पनि नखाए पनि
बर्ती त्यही भएर त बर्ती बसेर खाने, झ्याप्प मासु भात हुन्छ।
ए म त के पर्दैन, नखाए त पर्दैन,
के को पर्छ?
त्यहाँ त अहिले त काइदा थियो नि, मासु भात, दाल भात, तरकारी, अचार, ट्याक्क पापड सापड ट्याक्क हुन्छ त्यहाँ, भुजिया सुजिया।
आफैले बनाउनु पर्यो।
होइन एउटा भाइ हुन्छ खाना पकाउनेलाई, फेरि
खाना पकाउनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो।
खाना पकाउनु पऱ्यो, भाँडा मोल्नु पऱ्यो, त्यसको चाहिँ 7,000 बच्छ
ए त्यसो त 7,000 लाग्दैन।
सबैलाई खाना पकाउनु, सबै भाँडा माझ्नु
सबैलाई।
त्यो भात भाँडा माझ्ने भनेर त्यही कराएर भाँडो त हो नि, थाल त आफू आफैले माझ्नु।
आफू आफूले माझ्छन् अहिले त। अब यो के
त्यही यो चिसोमा झन्झटै हुन्छ नि, हामी अब आफ्नो मुख धुनलाई नि चिसो हुन्छ। अनि
मुख त धोएर खाइस् भने कहाँ धुनु, भात खाएँ अब सुत्छु अनि उठेर धुन्छु भने खाइसकेको हुन्छ मोबाइलमा कुरा गरेर।
8 बजेतिर ट्याक्कसँग उठ्यो, बिहान चिया बिस्कुट हुन्छ, म चिया खाँदिनँ सुगर हुन लाग्यो भन्यो।
अनि कान्छ मुख त धोइस् भने कहाँ धुनु, अब भात खाइसकेँ अब एकछिन सुत्छु अनि धुन्छु भने।
चिसो हुन्छ कि त्यो तराई, त्यही त अलि ढिलो ढिलो घाम लाग्छ।
सङ्गीतको के छ नि हालखबर अहिले? तँलाई फोन गर्थ्यो मेरो
ठिक छ,
अस्ति कहिले फोन गरेको थियो? अस्ति त त्यहाँ 23 गते फोन
हिजो गरे अरे उठाउनु भएन,
डरै छैन
गर्नुभएको थियो दिन ठिकै छ
ए धामीलाई गऱ्यो होला, मोबाइल यता हुन्छ, आमा कता कता।
हिजो गरेको उठेन, आमाको मोबाइल उठाउनु भएन।
अहिले मकै सबै बेच्नुभयो कि छ त अलिअलि छोडा?
छैन।
सब।
अलिअलि त हामी पनि भुटेर राख्नुभयो नि, कहिलेकाहीँ कहिलेकाहीँ खान हुन्छ नि,
छोरा भटमास त थिए
दिउँसो खाजा खानुहुन्छ
बाल पनि
कहिलेकाहीँ कहिलेकाहीँ एउटा बट्टामा हालेर राख्नु कि
भुटेर राखेदेखि
कहिलेकाहीँ होइन, दिउँसो यसो कहिले।
जाडोमा।
हुन्छ। अरूले भुटी खानु भनेर लगिसक्यो।
पहिला पहिला बुवा हुन्जेल जुनेलो भटमास मकै ट्याक्कै भुटेर राख्नु नि।
अचेल जुनेलोको ऊ नै मासिएको कहीँ देख्दिनँ म।
बजारमा पाइन्छ कतै
अन्त मलाई चराचुरुङ्गीले उल्कै गर्छ।
हेर्दा यस्तो छ भित्र कोठामा एउटा मात्रै घुम्छ लाली क्या।
कतै कतै बजारमा पाइन्छ।
बहिनी कता गएछ?
मोबाइल होला नि बज्दैछ मोबाइल।
यो म
ओइ मोबाइल कि बच्ची, तेरो थाम्मै त अब
बिहान त काकुले मलाई उहीसँग छोडेको साथीसँग गएँ भन्दै थियो।
ऊ त्यहाँबाट हेर्दै क्या, यसो बानी पनि पार्नु पऱ्यो नि त त्यसलाई।
सपिकाले बोलायो अरे अंशिका भनेर।
एक्लै पठाउनु हुँदैन त्यसरी, लड्छु ओर्छु कहाँ एक्लै
होइन, ऊ त्यो उसको सन्तोषको बुढी जाँदै रहेछ नि, त्यसलाई पनि लग्दैन नि भने
त्यसको सपिका आएको
ती पढाउँदै रहेछ नि त तिमीले नि।
उसको छोरीसँग योसँग पढिदिन्छ सपिकालाई अंशिका भनेर बोलायो।
ए
अनि म
त्यहाँ लाँदै थियो, यिनी जाँदै रहेछन्, ल यसलाई पनि लग्दै भने।
अनि कोसँग आएको अंशिका भनेर सोधेको अरे म्यामले, सपिकासँग भनेर। ऊ ढिलै जान्छ नि त
केटाकेटी एक्लै पठाउनु
अब हुर्किसक्यो भने बानी पनि पार्नुपर्छ, केही गरेर त सक्दिनँ, ढामी जाने डराउँछ। त्यो पछिसम्मै डर पैदा भइरहन्छ, सानैलाई भूत आयो भने डराउँथ्यो नि, त्यस्तै हो।
10 वर्षसम्म त पुरानो
हुन त डराएकै के छ, ठिकै पनि हो, फेरि सुत्त हिँड्छ नि।
डराएको त जाति परेको, डराएनन् भने त कामै लाग्दैन त।
ए हिँड्दिनँ नि त पछि
त्यसलाई त के
त्यहाँ जिस्क्याउँदैछ नि। होइन अस्मित कता गयो त? 5 बजे त जाने, 5 बजे
आज नि कसको कुखुरा लिएर आएको थिएँ, पखेटा सखेटा दिउँसो,
बिचारको बढाउँदै थियो है
ए आँगनाभरि झिँगा भन्केर गनाएर
सबै
फोहोर पारेर यो कुकुर कसैले लगिदिए हुन्थ्यो के गर्नु
उहाँ बनाएको
अनि त्यो उसले यतातिर हालिदियो, मासु ल्याएर रहेछ कुखुरै सिँगै यता बाटामा ल्याएर राखिदिएर अनि त्यहाँ पानी हालेर पखालिदिएँ मैले।
बाटामा राख्ने
त्यहाँबाट त त्यहाँ ऊ लाउनु छैन, गेट लाउनु पाएको नि त हो नि, त्यो पनि छैन कुकुरको।
मान्छेले गेट लानु थाल्छ घर घरमा, त्यही भएर आमा।
अहिले ऊ यो पनि निस्किन थालेको छैन, अब यहाँ पनि आउँछन् फेरि।
कहाँ
ऊ यो सजिलै निस्किन्छ नि त्यहाँ।
त्यहाँबाट चढ त्यहाँ त्यो माथि त्यो बरन्डा त्यो माथि त्यो दलानमाथि चढ्दो रहेछ।
चढ्नु थालिगयो
बिहान बाल्टी
अब हुर्किँदै गयो, लहट्नुपर्छ अब ठुलो भएपछि त।
त्यो त बिहान म बिहान दिदीको दिदी पानी भरेर चाहिँ त्यहीँ भित्र राखिदिन्छु क्या,
कता लखर्नु
पानी भएर जस्तै तुला सार्खेर राख्दै भइहाल्छ। म आइहाल्छु।
त्यहाँ कुकुर चढ्छ नि त।
चढ्दैन त्यो
ऊ चढ्दा रहेछ नि, बिहान ऊ यहाँ चढिरहेको थियो।
माथिको तलमल बिरेन्ची माथि राख्थेँ नि त, बिरेन्ची
होइन सानो हुन्जेल पो पाप लाग्छ भनेर त्यसलाई राख्ने, ठुलो भएपछि त लहट्ने हो, त्यो कामै छैन।
माउ चाहिँ आएर यहाँ बसेछ अनि बच्चा दमादम चढिरहेको थियो बिहान।
कुकुर मुला राखेर
बिरेन्ची माथि राख्थेँ नि त।
त्यो कुकुर बिरालो त्यो छुइछाइ गरे स्याहार सुसार गरे दमको बिमार हुन्छ।
न देख्न नि सक्थेन, न देख्न नि सक्थेन।
हैजा निस्किन्छ,
त्यही दिन
यो कुकुर पाल्ने जातै होइन।
अलिअलि हिँड्न थाल्यो, अब एक दिन दुई दिन जति हेर्ने, बिगार गर्ने नि त्यही एउटा बोरामा हालेर उता लगेर
बोरामा
भनेको मान्नु
फालिदिने।
फाल्दा नि त्यो लगेर छोडिदियो किन हुँदैन,
भएको छैन। मैले पुच्चे बाबालाई भनेको कहाँ हुन्छ अनि त्यस्तो सानो सानो बालकलाई भन्नुहुन्थ्यो, तेरो छोराछोरी बोरामा लगाएर हाल त तँलाई कस्तो हुन्छ भन्नु मलाई बोल्नै नसक्नु
होइन त्यसो यसलाई पनि पछि पछि लगाएर लाने।
पाप त लाग्छ नि।
पाप लाग्छ हुँदैन आफै जान्छ भन्नुहुन्थ्यो।
त्यसो होइन, त्यहाँ अलिकति पराल छ, ऊ त्यो रुख ऊ त्यो बडरको फेदामा लगेर त्यो पराल ओछ्याएर थपक्क त्यहाँ राखिदिने हो भने राति आउनु सक्दैन नि।
अहिले ठुलो भएपछि यिनले चिन्छ कुकुरले के पहिल्यै आउँछ
उसले ओसारिहाल्छ नि त।
ल्याउँछ होला अहिले।
बाहिर त के अरे त्यो अर्को ठुलो कुकुर छ नि त्यसको दाइ कि दाजु के अरे त्यो अर्को त्यसले भित्र लगेको भित्र लाँदै रहेछ।
कुकुरलाई पराल ओछ्याइ ओछ्याइ घर बनाइ बनाइ त केही राख्नु पर्दैन डाँए
यहाँ फोहोर भयो नि त।
त्यो पछाडि ओछ्याएर उठाएन भने भोलि हगेर एउटा के
फोहोर भयो अब।
माथि राखेको छ कि छैन?
होइन माथि राखिदिने गरेर
अन्त माथि राख्ने गरेको।
अब एक दुई दिन हेर्ने, एक दुई दिनमा त लहट्ने, यसलाई राख्नु हैजै ल्याउँछ यसले।
अनि आफै अब के खान्छ
म त केही नखाने भयो,
कहाँ ढामी नखाएर हुन्छ, बिरामी परिहालिन्छ नि भोलि, प्रेसरले हान्छ, तातो टडक्क खानु अनि ठिक हुन्छ।
खाइसकेँ। अब गलेको छु आज, पोक्लो सुत्तो निन्द्रा आइहाल्छ।
सिद्धो पछाडि सबै।
पाएको जति सिद्धि पाँचै सिद्धि। अब पछाडि तल।
त्यो बिहान सुतामा लाने रहेछ कि भात खाने।
ल गाइज, हाम्रोमा चाहिँ अब ट्याक्क लारी छोडाउन धमाधम छ, लारी पाकिसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यसरी नै।